केपी ओली चोरलाई फाँसी दिनुपर्छ। अब राजा ल्याएर केपी ओली चोरलाई त फाँसी दिने हो।
गरिबको न्यायको लागि, यी तस्करको अन्त्यको लागि राजा चाहिन्छ।
तपाईहरुलाई झड्का मात्रै हो। वास्तविक यथार्थ रूपमा हामी उत्रिसकेपछि नारायण हिटी मात्र घेर्दैनौँ, सम्पूर्ण नेता यो देशबाट भाग्ने छैनन्।
हामीलाई राजा चाहिएको छ, कुनै पार्टी चाहिएको छैन। हामी राजावादी हौँ। राजा आऊ देश बचाऊ, हाम्रो लागि हाम्रो अभियान यो चलिरहन्छ। हामी राजा ल्याएरै छाड्छौँ।
यी भ्रष्टाचारीका नायकीहरूको नाम लिँदा केही फरक पर्दैन। केपी प्रचण्ड सेरेको लाग्दा यो दिनमा हामीहरू जनता उत्रिएको हो। यो किनकि जनताको न्यायको लागि हो। ए हेर्नुहोस्, हामीहरूका कल कारखाना ध्वस्त पारेर हाम्रो दाजुभाइहरू विदेशमा पलायन भएका छन्।
कुमाई भनेको मुटुमा दाँत हुने जात, कोखामा दाँत हुने भनेको जैसी, विद्रोही बाहुनबाट जन्मेको छोरा भनेको प्रचण्डे। त्यस्तै झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, रामचन्द्र पौडेल भनेको कुमाई बाहुन। यी कुमाईको मुटुमा दाँत हुनाले अहिले देशमा चाल खेल्दैछन्।
यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईँहरूलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोगका छन्।
हिजै आम माफी इटा भट्टीमा 12 जना जलाएको व्यक्तिलाई यो काङ्ग्रेस सरकारले अहिले केपी ओलीलाई गाल गर्दैछन् नि। केपी ओली मात्र होइन, यदि यी गगन थापाहरूले केपीलाई साथ नदिएको भए यो अवस्था आउँदैन थियो। यस्ता यी हत्याराहरूलाई
अहिलेको नेतालाई देशको माया छैन, यिनलाई ब्रह्मलुट गर्नु छ, जनता दोहन गर्नु छ, राज्यमा सामन्ती र निरङ्कुशता भर्ने भनेको यिनीहरू।
गणतन्त्र भन्न पनि मलाई त शरम लाग्छ। यो गाँडतन्त्र लुटतन्त्र हो, यो लुटतन्त्रको यो नाइकेको तन्त्र हो। यो जसले अहिले गणतन्त्रलाई ठिक भन्छ नि, त्यो भोलि बिहान त्यो बारी कुरेर यिनी मरेपछि आफू पनि त्यो ठाउँमा जाउँला र लुटाउँला र खाउँला यास गरौँला भनेर त्यसले गणतन्त्र मान्छ।
केपी ओली शर्मा, तिमी इज्जत साथ राधिका शाक्यलाई लिएर एक ठाउँमा बस, छोइला ऐला कचेला बजी खाऊ, नेवानीको खोकिला कुर, हामीलाई मतलब छैन। तर तिमीले गरेको राजनीतिक पृष्ठभूमि राम्रो भएन। तिमी कुमाई हौ, तिमी ज्यानमारा हौ, दुर्गा पाएको हजुरबाउ मार्ने तिमी हो, तिमीलाई पनि मार्नुपर्छ भन्छु म।
अब सक्छ भने आम्ने सामने होस्, ग्राउन्डमा होस्, लुकी छिपी ढुङ्गा प्रहार गर्नु भन्न कायरताको प्रतीक हो यो। म त्यो भन्न चाहन्छु।
उहाँहरूले त ज्ञाने चोर, देश चोर, मूर्ति चोर भन्ने किसिमका विभिन्न आरोपहरू लाउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हेत्तेरी, यो कुन सरकार हो? म मिडियाको साथीलाई भन्न चाहन्छु, यो कुन सरकार हो? यो राज संस्था हिन्दू राज्य नेपाल हो त? तपाईँलाई मैले प्रश्न गरेँ, सरकार कसको?
नेपाली जनताको।
कसरी नेपाली जनताको? नेपाली जनताको भएको भए प्रधानमन्त्रीज्यूले दमन गर्नुहुन्थ्यो? हुन्न थियो नि त।
हेर्नुहोस् त, तपाईँहरूले आन्दोलन गरिराख्दा 3 ठाउँमा मात्र तपाईँहरूले आन्दोलन गर्ने अनुमति दिएर 2 महिनाको लागि नेपाल ठप्प पारिएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
यस बारेमा म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला यो जनआन्दोलन भनेको जनताको आवाज हो, जनताको पीडा हो र जनताले चाहेको जुन राज संस्था हिन्दू राज्य नेपाल जुन छ त्यो प्रतिको एउटा चाहिँ विशेष धारणा गर्दै एउटा मास खडा भएको हो नि त। अब यो जनआन्दोलनको क्रममा राप्रपाकै नेता, राप्रपाकै कार्यकर्ताहरूले स्टेज कभर गरेर एकलोटी हानिराख्नु भएको छ। एउटा आम नेपाली नागरिकको के छ विचार, जसले डोको बिसाएर दाम्लो बोकेर यहाँ आन्दोलनमा आएका छन्, ती त्यस्ता आम नेपाली नागरिक नेपाली जनताको चाहनामा राजा छ भनिसकेपछि स्टेजमा आएर बोल्ने दिने मौका दिनुपर्ने हो कि होइन? म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु।
कसरी तपाईँहरू भन्नुहुन्छ सरकार हामीबाट डरायो भन्नुहुन्छ तपाईँहरू, होइन? तर तपाईँहरू त सरकारले त जहाँ जता जता जा भन्छ त्यतै त्यतै मात्र जानुहुन्छ।
सुन्नुहोस् न, अब यो जनआन्दोलन हो कि अब यो पार्टी आन्दोलन हो, हामी पनि अलिकति डाउटमा छु हालसम्म। युवालाई बुझाउनुहोस् भनेको छु हामीले। संयुक्त जनआन्दोलन भनेको एउटा चाहिँ युवाहरूको पनि आवाज हो, जनताको पनि आवाज हो। यो पार्टीको हिसाब हाबी भयो भन्ने कुरा मलाई लागिरहेको छ। किन भन्दाखेरि म भन्न चाहन्छु मिडियाको साथीहरूलाई, कुनै पनि पार्टीले राजा र हिन्दू अधिराज्य ल्याउन सक्दैन। पार्टीभन्दा ठुलो देश र नेपाली जनता हुन्। देश र नेपालीको जनता हक अधिकारको लागि चाहिँ राज संस्था हिन्दू राज्य कायम गर्नुपर्छ।
त्यसो तपाईँको भनाइ के, राप्रपा र राप्रपा नेपाल लगायत यी पार्टीहरूले राज संस्था फर्काउने अवस्था छैन?
कहाँ छ त? पार्टीले गरे भए मास त उहाँको पार्टी कार्यक्रममा त आउनुपर्ने हो नि त। संयुक्त जनआन्दोलन भनेको जनताको आवाज हो यो।
तर हेर्नुहोस् त, राजा फर्काउने आन्दोलनमा कमल थापा हिरासतमा परे, उहाँलाई कुटियो, के भन्न चाहनुहुन्छ?
हिरासतमा परियो भनेको कुनै ठुलो कुरा होइन। आन्दोलनमा धरदबोच कार्यक्रम हुन्छ, धरपकड हुन्छ, समातिन्छ, भित्र हालिन्छ, यो ठुलो कुरा होइन। अब उहाँले पनि समातेर भित्र हाल्नुभयो, साँझ निस्किनु भयो, 7 घन्टा हिरासत भन्नुभयो उहाँले।
हो।
त्यो ठाउँमा आम नेपाली नागरिक र गरिब जनताका छोरा भएको भए अहिले हजारवटा मुद्दा ठोकेर भित्र हाल्थे। तर उहाँलाई किन सकेन भन्दाखेरि कहिलेकाहीँ लाग्छ मलाई मिसन 84को तयारी त होइन यो।
तपाईँहरू हजारौँजना आन्दोलन गरिरहेको अवस्थाबाट उहाँलाई पक्राउ गरिरहँदा तपाईँहरूले प्रतिकार गर्न सक्नु भएन, त्यो देखिएन।
प्रतिकारको जहाँसम्म कुरा आउँछ नि, प्रतिकार हामीले नगरेको होइन, प्रतिकार गरे हो, तर के भयो, पहिला सुरुमा राज्यबाट दमन हुन थाल्यो। त्यहाँ 12 जना घाइते भए, अनि चोट लागेको 25 जना परे, त्यसमध्ये गम्भीर घाइते 4 जना भयो। कमल थापाज्यूलाई घिसाएर लताएर लिएर गयो।
हो।
हामी अगाडि बढ्दाखेरि राप्रपाका नेताहरूले संयमता अप्नाउनुहोस् भन्न थाल्यो। That means what? आन्दोलन कहिले पनि शान्तिपूर्ण हुँदैन भन्ने कुरा मलाई लाग्छ। र्याली शान्तिपूर्ण हुन्छ। म त्यो विचारधारणाको हो। म पनि पार्टीकै केन्द्रीय सह अध्यक्ष हो। म पहिला राप्रपामा थिएँ, अहिले मेरो आफ्नै पार्टी छ, मित्री पार्टी नेपाल, म केन्द्रीय सह अध्यक्ष हो। हामी पनि खुला रूपमा सांसद लडेको मान्छे हौँ। हामीले जनताले चाहेमा, जनताले साथ दिएमा हामी आउँछौँ भनेर जनआन्दोलन भनिसकेपछिबाट हामी आएका हौँ।
तपाईँहरूलाई गणतन्त्र नमन पर्नुको कारण के होला?
सजिलो कुरा भन्न चाहन्छु, विदेशीतिर युवाहरू लागे, विदेशीतिर लागे, कल कारखाना बन्द भयो, भ्रष्टाचारले चरम सीमा नाग्यो, बाटो खोला नाला प्रत्येक बाढीमा बगाएर लान्छ। गणतन्त्रवादी सरकारले जति पनि काम गरे डुप्लिकेट काम गरे क्या, सक्कैले काम गरेको भए आज यो दिन आउनु थिएन भन्ने लाग्छ मलाई। यसै कारणले गणतन्त्र सरकारले आत्मसमर्पण गर्नै पर्छ भन्ने लागिरहेछ मलाई।
तपाईँहरू भन्नुहुन्छ हामी भ्रष्टाचारीहरूलाई लखट्छौँ भन्नुहुन्छ, तर प्रचण्ड लगायत ओली लगायत यी व्यक्तिहरूले त राजालाई जेल हाल्ने भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
अहिलेका सरकारले शेर्पा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव भएको पालामा मन्त्री खाएका हुन्, बनाएका पनि हुन्। मधेसमा उखान छ, के उखान छ भन्दाखेरि जिस थाली में खाते उसी में छेद कर दिया है। एउटा उखान छ, फेरि म भन्न चाहन्छु, एउटा उखान के छ भन्दाखेरि अहिलेको गणतन्त्रवादीको सरकारको जुन नजर छ त्यो नजर कस्तो छ, रामु नाचे मस्तीमे आग लगे बस्तीमे। अहिलेको गण सरकारहरू नाचिराख्नु भएको छ, आगो देशमा लागिरहेछ भन्ने कुरा भन्न चाहन्छु।
यदि ज्ञानेन्द्र शाहलाई, राजा ज्ञानेन्द्रलाई पक्राउ गऱ्यो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
एउटा इक्जाम्पल दिन चाहन्छु, हामी धरतीमा बसेर बिना रकेट हामी मङ्गल ग्रह पुग्छौँ त?
पुग्दैनौँ।
त्यो कुरा भनेको सम्झिने पानी छम्किने हो, त्यो भन्न चाहन्छु म।
तर हेर्नुहोस् है, सरकारमा रहेका उनीहरूसँग प्रहरी छ, प्रशासन छ, उहाँले चाहनुभयो भने त्यो त गर्न सक्नुहुन्छ, तर तपाईँहरू त सडकमा हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो।
5 लाखदेखि 9 लाख जनता जुन दिन उत्रिन्छन् सडकमा, प्रहरी सेना कुनै पनि काम लाग्दैन। यी गणतन्त्रवादीले कुर्सी छोडेर हेलिकप्टर लिएर भाग्नु पनि दिन आउँछ।
ए भनेपछि तपाईँहरू भगाउन तयार हो तपाईँहरू?
अब जनता 5 लाखदेखि 10 लाख उत्र्यो भने को भाग्दैन यहाँ? हतियार देखाएर कति तर्साउने?
यहाँ दुईटा कुरा आयो के, तपाईँहरू भन्नुहुन्छ हेलिकप्टर लिए हेलिकप्टरमा बसालेर भगाउँछौँ, कोही भन्नुहुन्छ हामी यहीँ कारबाही गर्छौँ, खास के गर्न चाहनुहुन्छ तपाईँहरू?
हे तेरि, बङ्गलादेशमा के भयो? हेलिकप्टर बोकेर को भागे? श्रीलङ्कामा के भयो? वर्ल्डको हिस्ट्री पल्टाएर हेर्नुहोस् न।
अब हेर्नुहोस् है, तपाईँले बङ्गलादेशको कुरा गरिरहँदा त्यहाँका युवाहरूले शान्तिपूर्ण आन्दोलन गरेको कारणले गर्दाखेरि शेख हसिना भागेको होइन, उहाँहरू विद्रोहमा गएपछि त्यसपछि त्यो अवस्था आएको हो। के तपाईँहरू पनि विद्रोहमा जाने तयारीमा हो?
एउटा कुरा है, समयले बताउँछ र समयको प्रतीक्षा फल मिठो हुन्छ। शान्तिपूर्ण जुन ढङ्ग छ नि, भन्दा भन्दै दमन गर्छ भने एउटा इक्जाम्पल दिन्छु म। हिँडिरहेको सर्पलाई बारम्बार चलाइराख्यो भने त्यसले मान्छे टोक्छ है, र बाघलाई टाढाबाट जिस्कायो भने बाघले मान्छे खान्छ। उदाहरणसहित मैले दिएँ, मिलाएर आफै बुझ्नुहोस्।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
राज संस्था ल्याउनको लागि जुन पहिलो दिन आन्दोलन भएको थियो, चैत्र 15 गतेको जनसङ्ख्या हेर्नु र आजको जनसङ्ख्या हेर्नु, आजको यो उपस्थित हेर्नु कार्यकर्ता कति कम छ, किन यस्तो होला?
यो अस्ति 15 गतेको भन्दा आज तपाईँले कम देख्नु भएको छ, तर त्यो कम चाहिँ किन भएको छ भन्नुहुन्छ भने अब एउटा समय पनि त्यस्तो छ होइन, मान्छेहरू थकित भएको छ। अब यो कम होइन, विचारमा कम होइन, विचारमा कम छैन। फेरि हेर्नुहोस् होइन, जनताहरू त दैलो दैलोमा घर घरमा कोठा कोठामा चाहिँ तपाईँको चाहिँ के भयो भन्दा राज संस्था चाहिन्छ भन्ने विचार छिर्यो। यो विचार छिराउनेहरूको चाहिँ सङ्ख्या वृद्धि छ। तपाईँको सोचमा कम देख्नु भएको हो, तर ऊ चाहिँ छैन।
यो यसरी यो दिन प्रतिदिन कम भइरहेको छ। यो कम हुनुको यो यहाँको राजावादीकोहरूको कमी कमजोरी के होला?
होइन, यो राजावादीहरू कमी कमजोरी नै छैन कि तपाईँले यस्तो
अहिले सुनिरहेको छु कि यो आन्दोलनकारीहरू दलवादी भइसकेको अवस्था छ, पार्टीगतलाई मात्र बोल्ने मौका दिन्छ, आम जनतालाई दिइरहेको छैन, अरूलाई दिइरहेको छैन। के छ यो सही सत्य, यसो खुलाइदिनुहोस् न।
होइन, यस्तो हो क्या, यो संयुक्त जनसङ्घर्ष समितिबाट आह्वान गरिएको चाहिँ यो आमसभा हो।
यसमा चाहिँ तपाईँले देख्नुभयो होला, पार्टीका नेताहरू तपाईँले आउँदाखेरि चाहिँ पार्टीको नेताहरू आएको देख्नुभयो, नाम सुन्नुभयो। हिजो तपाईँले सुनेका नेताहरूको नाम सुन्नुभयो होला। तर यो संयुक्त जनसङ्घर्ष समितिले गरेको आह्वान हो। यो भित्र छिर्दैछ, भित्र छिरिरहेछ, भित्र छिरेको दुलोमा छिरेकोलाई त तपाईँले देख्नु भएको छैन, बाहिरको मात्र देख्नुभयो क्या। भित्र कति छिर्यो त, यसको चौरल पो छिर्यो कि भन्ने तपाईँले देख्नु भएको छैन कि?
तर प्रत्यक्ष रूपमा हामी देखिरहेको छैनौँ त।
होइन, प्रत्यक्ष त अहिले बाहिरकोलाई देख्नुभयो, भित्र जनताको घरमा कसरी छिर्यो भनेर तपाईँले देख्नु भएको छैन नि त। जनताको घरमा यहाँबाट होइन, पूर्व पश्चिमै पुरै छिरिसक्यो। अब हुने आन्दोलन फेरि अब हाम्रो मोडालिटी चेन्ज छ, आजबाट हाम्रो मोडालिटी चेन्ज भइसक्यो। अबको आन्दोलनलाई तपाईँले देख्नुहुन्छ विशाल आन्दोलन, विशाल आन्दोलन। किनकि 19 वर्ष अगाडि हामीलाई अहिलेका राजनीतिक ठुला दलहरूले झुक्क्याएर हामीलाई ढाँटेर हामीलाई आमसभा गर्न दिएन, हामीलाई पढ्न दिएन, हामीलाई स्वास्थ्य दिएन, हामीलाई शिक्षा दिएन, हामीलाई केही दिएन, हामीलाई हरेक कुरामा बन्देज गर्यो। राजाले हामीलाई चाहिँ सबै कुरामा चाहिँ हामीलाई चाहिँ परिबन्धमा पार्यो भनेर चाहिँ यिनीहरूले हामीलाई झुक्क्याएर चाहिँ यिनीहरूले जुन व्यवस्था खडा गरे, यो चाहिँ पारिवारिक व्यवस्था भयो, एउटा घरको परिवारलाई मात्रै भयो, जनतालाई भएन। जनता त दैला दैला घर घरबाट अहिले त हेर्नुहोस् त हरेकको घरमा जानुहोस् राष्ट्रिय झन्डा छ। त्यो राष्ट्रिय झन्डा भनेको नै विरोध हो। यो एउटा आजको चाहिँ यो कोर्ट सभामा अथवा चाहिँ यो आजको आम सभामा तपाईँले सङ्ख्यात्मक रूपमा थोरै देख्नुभयो होला, तर चाहिँ तपाईँ हरेक दैला दैलामा जानुहोस् अब राष्ट्रिय झन्डा फहराइसक्यो।
जेठ 15 गतेको आन्दोलन पश्चात दुर्गा प्रसाईको कुनै पनि टिमलाई यहाँ देखिएन। उहाँ त प्रेस मिटिङबाट प्रेस विज्ञप्ति निकालेर नै भनिदिनु भएको छ कि अहिलेको जुन आन्दोलन गर्दै हुनुहुन्छ उहाँको जुन नेतृत्व गर्नुहुन्छ कमल थापा, राजेन्द्र लिङ्गदेन, उहाँहरूको आन्दोलनमा हामी सहभागी हुँदैनौँ भने प्रेस विज्ञप्ति मार्फत हामीले जानकारी गराइसकेको छ।
होइन, त्यो बिचमा एकचोटि आएको थियो, बिचमा एक दिन पहिलो दिनमा 15 गतेकोमा आएको थियो। त्यसपछि उहाँको कार्यकर्ताहरू सबै हो, तपाईँको भुइँ मान्छे भनेकै दुर्गा प्रसाई हो, भुइँ मान्छे भनेकै दुर्गा प्रसाई हो।
तर दुर्गा प्रसाईको नाम यहाँ त सुनिँदैन।
होइन, सुन्नुहुन्छ नि अहिले, अब भन्नुहुन्छ त नेताहरूले, भन्नुहुन्छ त पालो आउँदैछ, नाम आउँदैछ, सुन्नुहुन्छ त। अहिले उहाँ जेलमा हुनुहुन्छ, मञ्चमा बोलाउने कुरो भएन होइन। सम्झिने कुरामा त कमल थापाले पटक पटक सम्झेकै हुनुहुन्छ होइन, अरू नेताहरूले पनि सम्झेकै हुनुहुन्छ। आस्थाका बन्दीहरूलाई रिहाई गर भनेकै हुनुहुन्छ, आस्थाको बन्दी भनेकै तपाईँको चाहिँ दुर्गा प्रसाईहरू त हो नि।
तर योभन्दा पहिला जब धवल शमशेर र यो रविन्द्र मिश्रहरू थुनुवामा हुँदा उहाँको कार्यकर्ताहरूले, उहाँको पार्टीको नेताहरूले मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, विदेश विदेश सबै ठाउँमा कल गरेर छुटाउनको लागि जोरदार कोसिस गर्नुभयो। तर अहिले दुर्गा प्रसाईमा अन्य आस्थाका बन्दीहरूमा खासै कार्य गरेको देखिरहेको छैन त।
होइन, त्यो त्यसमा के छ भन्नुहुन्छ भने दुर्गा प्रसाईलाई लगाइएको जुन मुद्दा छ र उहाँहरूलाई लगाइएका मुद्दा छन् त्यो फरक ढङ्गको छ। प्रहरीले हेरेको चाहिँ मुद्दा लगाएको मुद्दा चाहिँ फरक छ। त्यो फरक भएको कारणले गर्दा नै अब उहाँहरू चाहिँ बस्न परेको हो, उहाँहरू छुट्नु भएको। त्योभन्दा अगाडि अरू अरू पनि त छुट्नु भयो नि, 32जना पनि त छुट्नु भयो नि, 32जना पनि त छुट्नु भयो नि। कसरी छुट्नु भन्दा मुद्दाको प्रकृति हुन्छ। उहाँलाई लगाएको मुद्दा जघन्य अपराध, सङ्गठित अपराध भन्ने खालको मुद्दा लगाएको छ। यो 3-4 दिन मात्रै हो, 3-4 दिनपछि दुर्गा प्रसाई निस्किहाल्नुहुन्छ।
तपाईँहरू जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ त्यो ठाउँमा निषेधित क्षेत्र घोषित गरिरहेको छ। अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
सरकार डरायो नि, सरकार डरायो, जनतालाई निषेधित गर्न त मिल्दैन नि। ठाउँ निषेधित गरेर के भएर घर घरबाट आवाज निस्किसक्यो, घर घरबाट आवाज निस्किसक्यो, अब ठाउँ गरेर के हुन्छ र?
त्यसो भए अब तपाईँहरूको आगामी रणनीतिहरू के के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब आगामी रणनीति त अब हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले अब भोलि नै आज बेलुका नै प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ होला होइन। उहाँहरू नेताहरूले जतिको हामीले बुझ्ने कुरा हुँदैन, हामी भनेको पब्लिक हो।
नाम त मिल्दोजुल्दो रहेछ पारस शाहसँग।
यता हेरेर बोल्नु है,
होइन, ठिक छ, एकदमै मिल्दो भन्दा पनि मेरो चाहिँ होइन, मेरो चाहिँ कुण्डलीबाट नै नाम हेरेर राखेको भएको।
पछि राख्नुभयो कि? ए, अब तपाईँ यो ग्राउन्डमा किन आउनु भएको छ भन्नुहोस् त?
विशेष गरेर हामीले त 5वटा मुद्दा बोकेर आएका छौँ यो कार्यक्रममा चाहिँ। विशेष त्यो मुद्दाहरूले चाहिँ आम जनताहरूका मुद्दा हुन्, सिर्फ हाम्रा मात्रै मुद्दा होइन, आम जनताका मुद्दा हुन्। त्यही मुद्दा बोकेर नै हामी आउँछौँ।
के के मुद्दा हुन् ठ्याक्कै भनिदिनुहोस् त।
विशेष गरेर हाम्रा 5वटा मुद्दा छन्। एक नम्बरको मुद्दा रहेको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, 2 नम्बरमा रहेको संवैधानिक राष्ट्र संस्था जो कि संविधानभित्र रहेर काम गर्ने, 3 नम्बरमा छ वैदिक सनातन हिन्दू राष्ट्र सर्वधर्म सम्मान, अनि चारौँमा रहेको छ सङ्घीयता खारेजी, पाँचौँमा रहेको छ संवैधानिक आयोग खारेजी गर्ने, संविधानको धारा 284 खारेज गर्ने र संवैधानिक परिषद त्यो पनि खारेज गर्नुपर्छ भन्ने।
हजुर। तपाईँ जतिको उमेरका युवाहरू त भविष्यको चिन्ता लागेर देश विदेश गइरहेका छन्, तर तपाईँ भने राजा चाहियो हामीलाई, राजा चाहियो भन्दै सडकमा उफ्रिरहनु भएको छ। भविष्यको चिन्ता लाग्दैन तपाईँलाई?
देशको चिन्ताको अगाडि मलाई भविष्यको चिन्ता केही पनि लाग्दैन। म जस्तै युवाहरूले त विदेशमा रोजगारीको लागि म जस्तै युवाहरूले पाइलो टेक्नुको कारण यो गणतन्त्रको प्रतिफल म मान्छु। यदि गणतन्त्रले त्यो प्रतिफल नदिएको भइदिएको भए तपाईँ हामी जस्ता आम आज देखेका अनुहार भोलि खाडी मुलुक र युरोप जस्ता देशमा देख्न नपरोस् भनेर म एउटा युवाले पनि यो आँट गरेर म चाहिँ यो कार्यक्रममा सहभागी भएको छु।
तर अब वाइसिएल लगायत विभिन्न दलका कार्यकर्ताहरूले तपाईँमाथि आक्रमण गरिरहेका छन्, ढुङ्गामुढा गरिरहेका छन्, देख्नु भएको छ, तर तपाईँहरू प्रतिवादमा उत्रिनु भएको छैन, तपाईँहरू लाचार बन्नुभएको हो।
होइन, ठिक छ, वाइसेलले चाहिँ हिजो के गल्ती गरे भनेपछि आफ्नो खुट्टामा आफै बन्चरो हानेका हुन्। उनीहरूले एउटा मासु भातको सोझोपन, एउटा लोयालिटी देखाएको कारणले पो प्रतिक्रमण गरे। भोलिका उनीहरूका युवाहरू, भोलि आउने पिँढीहरूले तिनीहरूले सम्झिनु पर्दैन। एकचोटि उनीहरूले घरमा गएर आफूतिर ऐना हेरे हुन्छ। आज उनीहरूलाई पो त्यो वाइसेलले, माओवादीले चाहिँ केही पैसा पेलेर आज आक्रमण गर्ने त्यो तागत गरे। उनीहरूलाई त सधैँ उसले त पालेर राख्दैन होला। उनीहरूले जसले आज दुई पैसा दिइरहेछ ऊ शासक त सधैँ त्यो सत्ता र पावरमा रहिरहँदैन हो। उनीहरूले पनि त्यो कुरा बुझ्न जरुरी छ।
केपी शर्मा ओलीले के भन्नुभएको छ भने यी सानो यो झिलको हो, यिनीहरूलाई मैले रिङ रोड बाहिर थन्काइदिएँ चौरमा, अब चौरमै सीमित रहो भन्नुभएको छ। तपाईँहरूको उपस्थिति आज देखियो, थोरै दिन प्रतिदिन थोरै छ उपस्थिति। अब यसरी त तपाईँ एक्लै युवा यहीँ उभिने होला चौरमा।
होइन, यहाँ त बुढापाका बच्चा बच्ची महिला भन्दा त युवा धेरै देख्नु भएको छ यो आन्दोलनमा। यदि त्यो अनदेखा गरियो भने त 62 63मा त 100-200 जनाको आन्दोलन थियो नि त, त्यसलाई के भनिदिने?
62-63मा तपाईँ जस्तै युवाले मिलेर फालेको राजतन्त्र हो।
होइन, 62 63को बेला त म बच्चा थिएँ। म 5-6 वर्षको हुँदाखेरि त्यो माओवादीले गाउँघरमा कति आतङ्क मचायो, कति उसले पीडा दियो, गाउँघरका आम नेपाली चेलीबेटीको इज्जत कसरी लुट्यो भन्ने कुरा त हामी त्यो आन्दोलन गर्दा त हाम्रो देश 10-15 वर्ष पछाडि धकेल्नु कारण नै त्यही आन्दोलनले हो। तर त्यो हिंसात्मक आन्दोलन जस्तो हाम्रो यो आन्दोलन हुँदैन, शान्तिपूर्ण आन्दोलन हो।
तर मलाई के अचम्म लाग्यो भने तपाईँहरू जस्ता युवाहरू धेरै बेचिएछन् भिजिट भिजा प्रयोग गरेर, तर तपाईँ चाहिँ बेचिनु भएन, कसरी बच्नुभयो?
गणतन्त्रमा यस्तै हो। तपाईँहरूले त युवा मात्रै बेचेको देख्नुभयो, युवती बेचेको देखिनु भएको छैन। कुवेत खाडीमा धर्म, संस्कृति, वेशभूषा सबै कुरा त बेचिदिनु भएको देखेन। खोला नाला त बेचिसके, अरू के देख्नुहुन्छ? भुटानी नेपाललाई त भुटानी बनाएर त बेचे नि त। भिजिट भिसाको कारणले कति उहरू युवाहरू बेचिएका छन्, ती प्रमाण त हामीसँग एकदम।
के भन्नुहुन्छ गृहमन्त्रीलाई?
गृहमन्त्रीले त राजीनामा दिनुपर्छ। त्यो जस्तो नालायक गृहमन्त्री त कोही पनि छैन नि अहिलेको परिस्थितिमा। यो त गणतन्त्रमा त यस्ता गृहमन्त्री होइन, यस्ता गृहमन्त्रीहरू त एकपछि अर्को पैदा हुँदै गर्छन्।
तपाईँहरू जस्तै युवाहरूको भविष्य बनाउँछु भनेर युवा रवि लामिछानेलाई लियो, जनताले चुने, आखिर रवि पनि एकतर्फ लगेर सरकारले थन्क्याइदियो।
रवि लामिछानेको विषयमा म चाहिँ के भन्न चाहेँ भनेपछि उहाँ गलत र सही भन्ने कुरा त न्यायपालिका र अदालतले हेर्ने कुरा हो। तर रवि सँगसँगै अरू गलत हुँदा हुँदै गर्दा पनि सत्तापक्षका थिए त उनलाई छोडियो, तर उन त सत्तापक्षका थिएनन्। तर रवि चाहिँ एक दिन छुट्छन्। कसरी छुट्छन् भन्नु, आज यिनीहरूको पावर सेयरिङ चाहिँ मिलेको कारणले उनीहरूलाई चाहिँ रविलाई त्यही नै थुनामै राखे। जब भोलि यी दुईटा सोच विचार मिल्दैनन् तब रवि लामिछानेको आवश्यकता परेको खण्डमा, उनीहरूको त्यो नम्बर त्यो सङ्ख्या चाहिएको खण्डमा रवि लामिछानेलाई पनि उनी दोषी भए पनि उनलाई छुट्याइदिन्छन् र फेरि उनलाई चाहिँ उनी निर्दोष साबित गरिदिन्छ यो गणतन्त्रमा।
अब न्यायको पर्खाइमा चिसो कोठाभित्र एक्लै कुरेर बसिरहनु भएको छ। तपाईँ युवा देश समृद्ध बनेको हेर्न चाहने युवाको एउटा मिठो सन्देश दिनुहोस् त, जो कि यो भिडियो पनि रवि लामिछानेसम्म पुगोस्, सन्देश पुगोस्।
मैले चाहिँ रवि लामिछानेलाई न्याय दियोस्, उसलाई चाहिँ दोषी गरोस् म भन्न चाहन्न, किनभने उहाँ दोषी हुनुहुन्छ भने ठिक छ, जेलमै बस्नुहोस्, आफूले दोष गरेको त्यो चाहिँ पुरा गर्नुपर्छ, जेल सजाय जसले पनि पुरा गर्नुपर्छ। केपी ओलीले त आजीवन उसलाई त जेल हालिएको हो नि त 14 वर्ष, उसले त धर्मप्रसाद ढकालको हत्या गरेर त जेलमा बसेको 14 वर्ष। प्रचण्ड जस्ता नालायकहरूले त 5-5 हजार मान्छे मैले जिम्मा लिन्छु, मैले मारेको भन्ने मान्छे त खुल्लेआम हिँडिरहेका छन् भने रवि लामिछानेले अब सहकारी ठगी ठगी भनिरहेछन्। अब के सत्य हो जबसम्म त्यो चाहिँ अदालतबाट प्रमाणित हुँदैन, यदि भएको छ भने उहाँलाई जेलमै राख्नुहोस्, म त छुटाउनु भन्दैन। यदि उहाँ अन्यायमा पर्नु भएको छ, पीडित हुनुहुन्न भने उहाँलाई न्याय दिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
जसरी तपाईँहरू आन्दोलन गरेको 6 दिन जति भयो, तर सरकारले तपाईँहरू जताततै पनि निषेधित गरिरहेको अवस्था छ होइन? सरकारलाई के भन्न चाहनुहुन्छ यहाँलाई?
म यो लोकतन्त्रको उपवास हो, उपहास हो भनेर भन्न चाहन्छु। लोकतन्त्र भने तपाईँले के, हामी त के सम्झिन्थ्यौँ भने सबै मान्छे हिँड्न पाउने, सबैले विरोध गर्न पाउने आउने अधिकारहरू सबै हुन्छ भन्ठाना थियौँ। तर यो त तानाशाही प्रवृत्तिको तन्त्र रहेछ।
हामी चाहिँ नि सबै नेपालीले झुक्याएर चाहिँ लोकतन्त्र भनिरहेका छन्, यो लोकतन्त्र होइन। त्यसकारण विरोध गर्ने अधिकार सबै नागरिकलाई छ, धेरै मान्छेहरूलाई चाहिँ विरोध गर्ने अधिकार छ। यो लोकतन्त्र चाहिँ तपाईँ भन्नुहुन्छ पटक पटक लोकतन्त्र नभन्नुहोस्, यो लुटतन्त्र हो, यो एकाधिकार चाहिँ तानाशाहीको तन्त्र हो।
जसरी तपाईँहरूलाई सरकारले राजावादी अराजक भए, उच्छृङ्खल भए भनेर सरकारले जसरी आरोप लगाइरहेको छ, यो क्रममा यो भनिरहँदा उहाँहरूले राजा ज्ञानेन्द्रलाई पनि जेल हाल्ने तयारी गर्छौँ भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
मुखले चाहिँ नि जे भन्दै नि हुँदैछ क्या। राजा ज्ञानेन्द्रलाई कसैले चाहिँ नि त्यहाँ त्यो उसमा गएर राजाको चाहिँ निवास वरिपरि दुईजना मान्छे मात्रै गएर, दुईवटा प्रहरी मात्रै गएर चाहिँ राजालाई जेल हाल्छु भन्नुहोस्, यो पृथ्वी पढ्ने हुन्छ, नेपालको तपाईँ तहस नहस हुन्छ सबै कुरा।
त्यस्तो भयो भने तपाईँहरू विद्रोहमा जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
ए बाबा, तपाईँ घरमा बसेका मान्छेलाई तपाईँलाई कुट्न आएपछि प्रतिकार गर्नुहुन्छ कि हुँदैन? हामी प्रतिकार गर्ने मात्रै होइन, त्यो तहस नहस नै यो उलट पुलटै हुन्छ नेपालको चाहिँ नि।
तपाईँहरूलाई यो गणतन्त्र मन नपर्नुको कारण के होला?
यो गणतन्त्रै होइन भने फेरि तपाईँलाई मैले त्यो निवेदन गरेँ, यो गणतन्त्र
कसरी होइन? जसरी हेर्नुहोस् है, सुन्नुहोस् है, जसरी प्रचण्डले 17,000 जनताको बलिदानी दिएर 10 वर्षसम्म सशस्त्र युद्ध गरेर उहाँहरूले गणतन्त्र ल्याएको भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ गणतन्त्र होइन।
हामी पनि के 18,000 मार्न जाउँ आज? हामी यो कसलाई मार्दैछौँ? प्रचण्डले 17,000 मारेर त करोडौँ कमायो नि। तपाईँको 17 क्यान्टोनमेन्टमा हेर्नुहोस् न, मेरो मान्छे यति मऱ्यो, यतिको जिम्मा लिन्छु। अनि उसलाई चाहिँ नि हाम्रो नेताले अस्ति केही नगर्दाखेरि पनि उसलाई चाहिँ नि अनेक थरी चाहिँ लगाएर दुर्गा प्रसाई लगायत हाम्रो धवल शमशेर राणा राज ऊ रविन्द्र मिश्र लगायतलाई चाहिँ लगाएको 4-5वटा मुद्दा लगाएर चाहिँ 6वटा मुद्दा लगाएर राखेको छ।
रविन्द्र मिश्र 6वटा मुद्दा लागेको छ।
त्यसकारण उसलाई 17,000 मान्छे मारेको चाहिँ मुद्दा लगाउनु पर्दैन। अनि यो तपाईँ फेरि गणतन्त्र भनिराख्नु भएको छ। त्यसकारण चाहिँ नि यिनीहरूलाई त जे गरे नि यिनीहरूको आफ्नो तन्त्र भयो क्या। यहाँ कुनै शासनको विधिको शासन छैन, यो तानाशाही तन्त्र भयो।
दुर्गा प्रसाईले थुन्नुको कारण चाहिँ के लाग्छ?
दुर्गा प्रसाईलाई त तपाईँलाई म प्रश्न भनिदिन्छु, ऊ स्टेजमा आउने बित्तिकै उसलाई चाहिँ नि त्यो इन्काउन्टरमा मार्ने विचार थियो र तहस ऊ हालेको थियो, त्यो टियर ग्यास ऊ आउने बित्तिकै टियर ग्यास छोड्यो र उसलाई चाहिँ अन्धधुन्द गोली हान्ने विचार थियो। उसलाई चाहिँ त्यो सूचना पाएर हतार हतारले त्यहाँ पुलिसको ब्यारिकेड तेरेर भागेको, ज्यान बचाएको उसले। र उसले ऊ निर्दोष छ, उसले कसैलाई चाहिँ एकजना प्रहरीलाई घाइते बनाएको छ भने त्यसको प्रमाण दिनुहोस्, हामी त्यसको चाहिँ नि 2-3 गुणा चाहिँ नि हामी जरिवाना सहितको चाहिँ नि क्षतिपूर्ति तिर्न तयार छौँ। अनि कहाँ तपाईँको दुर्गा प्रसाईलाई आरोप त तपाईँलाई जे पनि लगाए, तपाईँ सञ्चारकर्मीलाई आरोप लगाइरहेको छ, तपाईँहरूले चाहिँ दर्ता नगरिकन चलाउन पाउनुहुन्न, लोकतन्त्रमा त्यस्तो नि हुन्छ। तपाईँहरूको चाहिँ नि रोजीरोटीमा लात हान्दैछ यो सरकारले, तपाईँ अनि कहाँ चाहिँ त्यो जे पनि गर्छन् यिनीहरूले, त्यस यिनीहरूका विरुद्ध त्यसै चाहिँ हामी सडकमा आएका हौँ। अब यो आन्दोलनको मोडालिटी चेन्ज हुन्छ, चेन्ज भएपछि यो राजधानीमा एउटा चाहिँ भयङ्कर एउटा घटना चाहिँ घट्छ, केही मान्छे हताहत पनि हुनसक्छ। अस्ति तपाईँ कमल थापाकै कुरा गर्नुहोस् न, हामी हेडक्वार्टरमा थियौँ, नजिक थियौँ, कमल थापालाई लाँदाखेरि पनि हाम्रो नेतृत्वले के भन्नुभयो भने शान्ति रहनुहोस्, शान्ति रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस् भन्नुभयो। यदि नेताले चाहिँ आह्वान गरे भए त्यो प्रहरीको हेडक्वार्टर कति बेला के के हुन्थ्यो त्यो भन्न सकिन्न, ती नजिकै थियौँ, जे पनि हुन्थ्यो, त्यो तागत जनतासित छ क्या।
अब तपाईँहरूको रणनीति के छ?
उनीहरूले
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ यहाँ?
अब हामीले चाहिँ नि भनेको छौँ, हामीले त्यहाँ जहाँ जहाँ निषेधित गरेर राखेको छ त्यो तोडेर जाने हो, त्यो तोड्ने हामी तोड्छौँ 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 तोड्छौँ, त्यो तोडेर तपाईँको 36 सालमा पनि त प्रहरी आइजिपीलाई कालो मोसो लाएर सिंहदरबार घुमाएको होइन?
निषे*धा*ज्ञा तपाईँहरू तोड्नुहुन्छ?
अनि त्यो गर्न त्यो अहिलेको प्रहरीले नि हामी त्यो गर्न सक्दैनौँ, त्यो त समयले बताउँछ नि। भोलि दिन आउँदैछ, त्यो दिन हामी त्यही दिन पर्खेर बसिरहेका छौँ, अहिले शान्तपूर्ण बसिरहेका छौँ। एक दिन आउँछ त्यो भेल कसैले छेकेर छेकिन सकिन्न, त्यस्तो भेल छ अहिले।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
लोकतन्त्र आएको भने त लुटतन्त्र आएको रहेछ। हेर्नुहोस् हजुर, हाम्रो देशमा सबै लुटतन्त्र आएको रहेछ। अब जनताले बुझ्दैछन्। अब 18,000 मन्त्रीले खानुभन्दा एउटा राजाले खानु हामीलाई धेरै सोख हुन्छ, जनता साह्रै खुसी हुन्छ। हेर्नुहोस्, हामीलाई राजा चाहिएको छ, कुनै पार्टी चाहिएको छैन। हामी राजावादी हौँ। राजा आऊ देश बचाऊ, हाम्रो लागि हाम्रो अभियान यो चलिरहन्छ। हामी राजा ल्याएरै छाड्छौँ। समान देशका सबै जिल्लाका सबै नेपालभरिका जनताहरूले सघाउनेछन् राजाको लागि, सम्पूर्ण राजाहरूको लागि। अब देशमा ठुलो आन्दोलन पर्छ, एकचोटि हेर्नुहोस्, देशमा आन्दोलन नपरी राजा ल्याउन सकिँदैन।
भनेपछि अबको अन्तिम विकल्प राजा नै हो।
राजा नै हो, अब राजा नै चाहिन्छ। यी भ्रष्टहरूले 35 वर्ष 40 वर्ष के गर्यो देशमा? जनता लुटे, जनता मारे, कति भ्रष्टाचार गरे, कति विलास बन्धन परेका छन्, कति रोका छन्, जनता कति आपतमा छन्। यी मुझे भ्रष्टाचारीले केही वास्ता गर्यो?
भने राजा आयो भनेपछि
केपी ओली चोरलाई फाँसी दिनुपर्छ। अब हामी राजा ल्याएर केपी ओली चोरलाई त फाँसी दिने हो। हेर्नुहोस्, फाँसी दिने हो।
राजा आएपछि सबै समाधान हुन्छ।
राजा आएपछि समाधान हुन्छ, जनता पनि साम्य हुन्छ। यी भ्रष्टता, यी भ्रष्टाचारिता, यी लुट्न गएका, कुर्सीमा तान्न गएका, 35 वर्ष भयो, 40 वर्ष भयो, देशमा कुर्सी मात्रै ताना तान, उसले सक्छ कि उसले सक्छ कि उसले सक्छ भने आज निर्दोष मान्छे चाहिँ जेलमा हालिरहेको छ। रवि लामिछाने निर्दोष हो, त्यो निर्दोषलाई कतिचोटि घुमायो, कति अदालत घुमायो, हेर्नुहोस्, न्याय छैनन्।
तपाईँका नेताहरूलाई पनि मुद्दा लागेको छ, तपाईँका नेताहरूलाई पनि मुद्दा लागेको छ, कतिजना जेलमा हुनुहुन्छ।
हजुर, तिनले त्यो पनि जेलमा जानुपर्छ, पर्नुपर्छ, गल्ती छ भने जानै पर्छ। मैले खाएको छु भने म जान्छु, नत्र जेलमा त जानै पर्छ। जनताको लुटेर खाएको छ, जानै पर्छ जेल। मैले खाएँ म जाने हो।
अब यो जनआन्दोलनले राजालाई चाहिँ गद्दीमा बसाउन सक्ला?
सक्छ। अब बढ्दैछ त शक्ति राजाको। यस्तो मात्रै थियो, यति मात्रै यस्तो थियो, कति आइसक्यो जनता, कति भिड भइसक्यो, सबै सारा 77 जिल्लामा जनता उर्लिसकेको छ त राजाको लागि। हेर्नुहोस्, राजाको लागि तपाईँलाई नि म सम्मान गर्छु। हेर्नुहोस्, राजा चाहिन्छ, राजा आऊ, देश बचाऊ, जनता बचाऊ। हाम्रा देशका युवाहरू विदेशमा गएर चाहिँ क्वाँ क्वाँ रोएर खान नपाइकन कोही फर्किया छन्, कोही त्यसैमा उ गरेका छन्, भुटभुटिया छन्। देशमा देशका 216 कारखाना बेचेर खाए। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रले खायो देश, लुटतन्त्रले खायो। हेर्नुहोस्, देशका कल कारखानाहरू 216वटा खाए यिनले, यी गणतन्त्रवालाहरूले। यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईँहरूलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोका छन्। त्यसका छोराछोरीलाई कसले पालेछ, कसले हेर्थ्यो? यसले हेरो गएर अब कति रोका छन् यी काठमाडौँमै आएर, कति कुवा कुवा रोका छन्।
तपाईँहरूलाई चाहिँ च्यालेन्ज दिनको लागि, भिड देखाउनको लागि
त्यसले मनाएर केही गर्दैन। जनता त हाम्रा छन् नि, हाम्रा जनता छन् नि, हामी पार्टी होइन, हामी राजा आऊ देश बचाऊ, हाम्रो अभियानै यो राजा आऊ देश बचाऊ, निर्दोषलाई बचाऊ। त्यो निर्दोषलाई जेलमा हाल्नु मिल्दैन। हेर्नुहोस्, निर्दोषलाई जेलमा हाल्दैन, जनता एक हुन्छ। अब भिडन्त पर्छ, अलिकति भिडन्त चाहिँ नपरिकन राजा आउनु सक्दैन, शक्ति चाहिन्छ जनताको।
यहाँ अत्याधिक मात्रामा प्रहरी परिचालन गरिएको छ। यो सरकार डराएकै जस्तो हो, डराएकै हो।
उसले दबाउन खोजिरहेको छ खान नपाउनलाई। प्रहरी सञ्चालन गरेकै यो केपी ओली, गृहमन्त्री रमेश लेखक, यसले चाहिँ यो चारै नाका खोलेर दबाउनुलाई खान पाइँदैन भनेर यो नाका जनतालाई छरिदिएको, ठाउँ ठाउँमा रोकेको हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई, नमस्कार।
आज आन्दोलनमा आउनु भएको छ किन र के का लागि?
यो सर यस्तो आज विशेष गणतन्त्रको दिन हो यो। हामी किनभने गणतन्त्रको दिनमा यत्रो जनता उर्लिनु भनेको यी ठुला पार्टीका नेताहरू, अब मेरो त बुवा उमेरको बाजे उमेरको मान्छेहरू, उहाँको नाम नलिँदा पनि हुन्थ्यो, तर यिनीको दलाल र भ्रष्टाचार, यी भ्रष्टाचारीका नायकीहरूको नाम लिँदा केही फरक पर्दैन। केपी, प्रचण्ड, सेरेको लाग्दा यो दिनमा हामीहरू जनता उत्रिएको हो यो, किनकि जनताको न्यायको लागि हो। ए हेर्नुहोस्, हामीहरूका कल कारखाना ध्वस्त पारेर हाम्रो दाजुभाइहरू विदेशमा पलायन भएका छन्। वार्षिक 4000 5000 दाजुभाइहरू रातो बाकसमा फर्किएका छन्। पीडित कति छन् दाजुभाइ? हिजो यिनीहरूले के भनेका हुन्? जनजातिको लागि, गरिबको लागि, धनी गरिब बराबर भनेका होइनन्। हिजो जोसँग मकैका बोरा, धानका बोरा 6-7वटा बोरी हुन्थ्यो, यिनीहरूले लुटेर लिएका होइनन्। अहिले ठाउँ ठाउँमा जानुहोस्, यिनीहरूलाई हामीहरूले नबुझेर साथ दिएको। अहिले ठाउँ ठाउँमा जानुहोस्, यिनीहरूका बडा आलिसान मकानहरू छन्। यिनीहरू काठमाडौँ आउँदाखेरि यिनीहरूको खुट्टामा राम्रोसँग चप्पलै थिएन भन्छन्। अब तपाईँहरू जस्तो राज्यको चौथो अङ्गको सरहरूले भन्नुहुन्छ। त्यही भएर यसको विरुद्धमा हामी जनताको न्यायको लागि भ्रष्ट दलालको विरुद्धमा आएको यहाँ।
जसरी तपाईँहरू राजसंस्था पुनर्स्थापना गर्छौँ, राजालाई फेरि गद्दीमा बसाल्छौँ भनेर जुन लागिराख्नु भएको छ, आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूको त्यो सपना पुरा होला जस्तो लाग्छ यहाँलाई?
सर यस्तो सर असम्भव भन्ने कुरा छैन सर। यो बङ्गलादेशको त अब भनिराख्नु पर्दैन, त्यो पुरो धेरै पुरानो भइसक्यो। एकजनाले दुईजना हुन्छ, दुईजनाले चारजना हुन्छ, चारजनाले आठजना हुन्छ सर। तपाईँ हेर्नुहुन्छ हिजो राजावादी भन्ने मान्छे शरम आउँथ्यो। हेर्नुहोस्, यो यिनीहरूको कार्यक्रम भयो भने यिनीहरूले ठाउँ ठाउँमा गाडी पैसा भेजेर खोलो बगाएर जनता आउँछ। यो म कति टाढाबाट आएँ हेर्नुहोस्, कर्णाली 6 नम्बर प्रदेशको कालीकोट जिल्लाबाट आएको म एक युवा होइन। म यो जनताको लागि यो हामीहरूले आफ्नो खर्च गरेर।
तपाईँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्नको लागि कालीकोटबाट आउनु भएको छ।
हजुर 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 हजुर।
राजा देशमा किन चाहिन्छ ल भन्नुहोस् त?
राजा यो हो गरिबको न्यायको लागि, यी तस्करको अन्त्यको लागि राजा चाहिन्छ। हेर्नुहोस्, यत्रो अम्नी काण्ड, गिरिबन्धु काण्ड, ललिता निवास काण्ड, यत्रो काण्डहरू छन्। यी काण्डै काण्डका नायकहरू हिजै हेर्नुभयो नि तपाईँले, हिजै आम माफी इटा भट्टीमा 12 जना जलाएको व्यक्तिलाई यो काङ्ग्रेस सरकारले अहिले केपी ओलीलाई गाल गर्दैछन् नि। केपी ओली मात्र होइन, यदि यी गगन थापाहरूले केपीलाई साथ नदिएको भए यो अवस्था आउँदैन थियो। यस्ता यी हत्याराहरूलाई, यो काङ्ग्रेस पनि हत्याराको पार्टी हो, यो गगन थापा भन्ने पनि राम्रो व्यक्ति होइनन्। तर हामीले हिजो मैले समर्थन गरेका थिएँ, मैले आइडीमा गगन थापाको फोटो पनि राखेको थिएँ मैले। तर हेर्नुहोस्, हिजो यो 12 जना इटा भट्टीमा जलाउने व्यक्तिलाई आम माफी दियो, एउटा केपीले दिएको त होइन नि त। यदि केपीलाई यदि सेरे गगनले साथ नदिएको भए यदि केपी प्रधानमन्त्री हुँदैन थियो। यदि काङ्ग्रेसलाई नराम्रो भन्न खोजेको होइन, काङ्ग्रेसमा पनि राम्रा नेताहरू छन्, शिखर कोइराला जस्ता भए, चन्द्र भण्डारी जस्ता भए, त्यस्तो बीबीको सिद्धान्त बोकेका। तर यी गणतन्त्रको खोलडेका विदेशीको यी दलालहरूले यिनीहरूले गर्दा हामी नेपाललाई बाध्य पुर्याएको हुन्। आज गणतन्त्रको दिन हो, यत्रो जनता राजधानीमा उत्रिनु भनेको कमसरी होइन सर।
जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ होइन, के लाग्छ राज संस्था कहिलेसम्म पुनर्स्थापना गर्नुहुन्छ र यो गणतन्त्र कहिलेसम्म ढाल्नुहुन्छ, के लाग्छ यहाँलाई?
यो सर यो यस्तो हो, गणतन्त्र भन्न पनि मलाई त शरम लाग्छ। यो गणतन्त्र लुटतन्त्र हो, यो लुटतन्त्रको यो नाइकेको तन्त्र हो। यो जसले अहिले गणतन्त्रलाई ठिक भन्छ नि, त्यो भोलि बिहान त्यो बारी कुरेर यिनी मरेपछि आफू पनि त्यो ठाउँमा जाउँला र लुटाउँला र खाउँला यास गरौँला भनेर त्यसले गणतन्त्र मान्छ। यदि राम्रो हाम्रो दाजुभाइहरूले कति छन् हेर्नु त, ऋण कर्ज गरेर विदेशतिर जानु परेको छ, विवाह गरेको 10 दिनमै विदेशतिर जानु परेको छ। हाम्रो बच्चा गर्भमा जन्मियो भने पृथ्वीमा नजड्दै 1 लाख रुपियाँ टाउकोमा ऋण थुप्रिएको छ। अझ यसैलाई गणतन्त्र भन्ने हामीले, यो लुटतन्त्र हो। त्यही भएर हामी जहाँसम्म राजालाई गादीमा बसाल्दैनौँ तहाँसम्म हामी हाम्रो जिन्दगी रहन्जेलसम्म हामी प्रयास गर्छौँ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। अनि यो मेरो कृष्ण लामा,
यहाँको परिचय? तपाईँ यो तातो गर्मीमा खाली खुट्टा आन्दोलनमा आउनु भएको छ, खाली खुट्टा किन हिँड्नु भएको?
म राष्ट्रियताको लागि यहाँ छु, स्वाधीनताको लागि यहाँ छु, अखण्डताको लागि यहाँ छु, अस्मिताको लागि र समप्रभुताको लागि गरेको साधना हो योग हो। र यो शिवको देश, गोरखनाथको भूमि, राज संस्था फालेर गणतन्त्र ल्याएर लोकतन्त्र ल्यायो भन्ने काङ्ग्रेस कम्युनिस्ट कुनै पनि पार्टी दलले अब सपना नदेखे हुन्छ। यो देशबाट कुचोले बढाल्नु पर्ने धुलो हावाले उडाउँदैछन्। आज भर्खर यो तपाईँहरूलाई झड्का मात्रै हो। वास्तविक यथार्थ रूपमा हामी उत्रिसकेपछि नारायण हिटी मात्र घेर्दैनौँ, सम्पूर्ण नेता यो देशबाट भाग्ने छैनन्। जसरी बङ्गलादेशको घटना हिजो ताजै छ, त्यहाँ कसरी भाग्नु पर्यो, श्रीलङ्काका राजापक्ष कसरी भागे, अफगानिस्तानका जारशाही कसरी भागे, कम्बोडियाका राजा कसरी भागे भने जस्तै जसले गल्ती गर्छन्, यो दैवी भूमि सनातन त रहेको वैदिक सनातन भूमि त हिमवत खण्ड र आर्यवत खण्ड हो। टपरामा राखेर काटो खाने ब्राह्मणलाई राजनीति गर्ने भनेर शास्त्रमा लेखेको छैन। म ब्राह्मणको घोर विरोधी छु, म जनजाति हुँ, तमाङ जाति हुँ। जसरी रोल्पा लुकुम प्युठानबाट 2052 सालपछि होलियदीमा बैठक बसेर ती उसबाट जनआन्दोलन शुभारम्भ गरे पश्चात बाबुराम जस्तो बेकुफ, प्रचण्ड जस्तो बेकुफ जैसी गधाले मगर जातिलाई उकालेर ल्याएछन्, दलित जातिलाई उचालेर ल्याएछन्, जनजातिलाई उचालेर ल्याएछन् र त्यसमा भुलेर सायद हाम्रो दाजुभाइ गए होलान्। अहिले पश्चातापले प्रायश्चित उनीहरूले गर्दैछ नि। आज देशमा राज संस्था हटाइएको हामी भन्दैनौँ। हाम्रो मनस्थितिबाट, जनताको मनस्थितिबाट पनि राजा हटेको छैन। देशको स्वाधीनता र अखण्डबाट र अस्मिता र सहिष्णुता के अरे सहिष्णुताबाट पनि राजा हटेको छैन। वेदमा राजा, धर्मको राजा, त्यस पछाडि गएर पुराणको राजा, इतिहासको राजा, सत्य सत्यता द्वापर कली चारै सृष्टिको राजा, मेरो मनको राजा अर्थात् मेरो हृदयका राजा भने सर्वमङ्गल मङ्गलम कल्याणवती शान्तकारम भुजगशयनम पद्मनाभ सुरेशम विश्वाधार गगन सजी मेघवंशम लक्ष्मीकान्तम कमल नयनम योगी विद्यानगन वन्दे विष्णु भव सर्वलोकैकनाथम भन्दाखेरि विष्णुको आह्वान हुन्छ। ओम श्री गणेशाय नमः, ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो हरि भन्दा विष्णुको आह्वान हुन्छ। ब्रह्मा र विष्णु शिव एउटै त्रिकालदर्शी हुन्। यिनका लीला र रचना संसारका परिविष्ट हुन्। आज हामी समग्रमा यिनै स्वाध्याय मण्डलभित्रमा रहेछ 366 दिन कुनै पनि उसमा भात खानुभन्दा अगाडि सायद हामी लघुशङ्का गरेर आइसकेपछि आफ्नो नीति संहितामा 7 4 सायद सबै नेपाली 4 जात 36 वर्णका नेपालीहरू रहनुभएको होला। जसले म धर्म मान्दिनँ, म संस्कार मान्दिनँ, सभ्यता मान्दिनँ, इतिहास मान्दिनँ भने मलाई भन्नु केही पनि छैन।
जो आज म्लेच्छको सङ्गतमा गएका छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, जर्मन जान्छन्, फ्रान्स जान्छन्, बेलायत जान्छन्, जापान जान्छन्, त्यो चाहिँ म्लेच्छको सङ्गत गरेपछि किन भन्छु, सालनालको पूजा गरेको हुँदैन उनीहरूको। हाम्रो देशमा चाहिँ जन्मेपछि सालनालको पूजा हुन्छ, मरेपछि वरण हुन्छ। त्यसैले टपरा बाहुनहरूलाई भनेको तिमीले ब्रह्मकर्म गर्ने, धर्म सम्पादन गर्ने, तिमीलाई राजनीति गर्ने भनेर वेदशास्त्रमा लेखेको छैन।
जस्तो मेरो एउटा मूलभूत प्रश्न के छ भन्दाखेरि नि, जसरी अहिले शासन सत्तामा बसेका व्यक्ति नेताहरूले के भन्ने गर्छन् भन्दाखेरि राजा निरङ्कुश थिए, राजाका पालामा बोल्न पाइन्थेन, त्यो बेला हामीले देख्न सुन्नुहोस् है, हामीले देख्न पाएनौँ, तपाईँले प्रत्यक्ष भोग्नुभयो। पहिलेको अवस्था र अहिलेको अवस्थामा निरङ्कुशको तपाईँलाई के लाग्छ?
यी नेताहरू नै दिनुहोस्।
कसरी?
किन गाउँमा हिजो कुखुराको मासु भुतले साग नखाने, ब्रह्मकर्म गरेर बसेका कुमाई भनेको मुटुमा दाँत हुने जात, कोखामा दाँत हुने भनेको जैसी, विद्रोही बाहुनबाट जन्मेको छोरा भनेको प्रचण्डे, त्यस्तै झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, रामचन्द्र पौडेल भनेको कुमाई बाहुन। यी कुमाईको मुटुमा दाँत हुनाले अहिले देशमा चाल खेल्दैछन्। अनि शेरबहादुर देउवा जस्तो भकभके भनौँ, त्यो पनि कुमाई ठकुरी हो। हिजो मरिचमान सिंहलाई बिना बाबुको छोरा भन्थे, त्यसले आफै रहेछ। त्यस्तै गरी रामचन्द्र पौडेललाई गोर्जे सार्कीले ग्यालेरी बैठकमा हिर्काएको इतिहास छ भने सार्कीले हिर्काइसकेपछि जात गयो, वर्णाश्रम धर्म गयो। अब यिनीहरू वर्णकर्म नगरेर होली वाइन खाने, दक्षिण कोरियाको मुनको पास्टरको स्वास्नी आउँदा होली वाइन ल्याएर $1 करोड दिँदा ऊ यहाँ खुल्ला मञ्चमा आहा तपाईँहरू धेरै राम्रो भनेर त्यो होली वाइनमा राई ल्याएको गुरो मुत हालेर आएको रक्सी खाएको केपी ओलीले, बाबुराम भट्टराईले, झलनाथ खनालले, राधाकृष्ण मैनालीले, सीपी मैनालीले, रामचन्द्र पौडेलले, नारायण काजी श्रेष्ठले आदि आदिले खाए, विद्या भण्डारीले खाए। एउटा सिर्फ छेत्रीको छोरो रामवरण यादव आएन पूर्व राष्ट्रपति, ऊ पनि राणो। त्यस्तै यो देशको अखण्डतामा हाम्रो के छ भने सनातनसँग जोडिएको वैदिक कर्मकाण्ड मात्र नभएर सृष्टिदेखि नै राजा चाहिने। नारायण हिटीमा हिजो मल्लकालीन अवस्थामा पनि राजै थिए, किराँतकालमा पनि राजै थियो, लिच्छवीले चलाएको थियो, एलम्बले चलाएको थियो। किराँतकालमा उसले मात्र नसकेर दिगबन्धु सेनाहरू आदि पनि सेन राजाहरू पनि चढाए। जम्मा 55वटा गणराज्यमालाई ऊ राखेर पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात एउटै विशाल नेपाल अधिराज्य बनाएर 2,04,917 वर्ग माइल स्क्वायर फिटसम्म पूर्वमा टिस्टा, पश्चिममा गढवाल कुमाउँसम्म जितेर राखिदिएको नेपाल हो। हामी विशाल नेपाली छौँ। विशाल नेपाल भनेको ग्रेटर नेपाल।
त्यसो
अहिलेको नेपाल, अहिलेको नेतालाई देशको माया छैन, यिनलाई ब्रह्मलुट गर्नु छ, जनता दोहन गर्नु छ, राज्यमा सामन्ती र निरङ्कुशता भर्ने भनेको यिनीहरू 30 वर्ष पञ्चायतले चलायो होला। पञ्चायत व्यवस्थामा बोल्न पाइन्छ। म पञ्चायत व्यवस्थामा हुर्केको मान्छे हुँ। म त्यो व्यवस्थामा जागिर खाएर करिब करिब बहुदलीय व्यवस्था आइसकेपछि 50 सालमा मदन भण्डारीलाई मारेपछि दासढुङ्गामा मारिसकेपछि अनि म जागिर छोडेर बसेर अहिले तटस्थ रूपमा कुनै पनि पार्टी र कुनै पनि संस्थासँग म आबद्ध छुइनँ। म एउटा संस्थासँग आबद्ध छु, मैले आफैले गठन गरेको राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको म जनसम्पर्क प्रमुख छु भने नेपालमा 1.5 लाख सेना छ, 80,000 प्रहरी छन्, 60,000 सशस्त्र प्रहरी होला, बाँकी गुप्तचरहरू 4,000 5,000 कति होला भने सबै रले यहाँ खेलाइरहेछ। तिनीहरूलाई रले आएर पैसा बाँड्छ एमबिसी थ्रु। अनि त्यस पछाडि गएर युनाइटेड नेसन मिसन टु चाहिँ के अरे यो के भन्छ युनाइटेड मिसनलाई चाहिँ के भन्छ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत तपाईँको चाहिँ अहिले यो ओपेक राष्ट्रहरूले पैसा पठाउँछ यहाँ क्रिस्चियन मिसन थ्रु लागेर। अब जस्तो दलाई लामाको गुम्बाहरू भनेको छ, दलाई लामा भागेको 107 वर्ष भयो, अब कुन दिन हो यहाँ दलाई लामाको क्रान्ति हुँदैछ। उसले तिब्बत फ्रीको लागि उसले तिब्बतमा गर्नुपर्ने क्रान्ति नेपालको यहाँ राजधानीमा गर्दैछ। भारतको दिल्लीमा गर्ने भए त त्यहीँ गरे भइहाल्थ्यो नि, यहाँ किन आउनु पर्यो? हिजो दलाई लामा भाग्दाखेरि कति कति गाडा सुन लगेर कति गाडा सुन भारतलाई बुझाएपछि राख्यो।
म अर्को प्रश्नमा आएँ। तपाईँ मलाई यो बताउनुहोस् कि नेपालमा राजा र राजसंस्था किन चाहिन्छ?
नेपालमा टपरा राखेर काटो खाने बाहुनलाई बिहान साँझ बिहान कर्मकाण्ड गर्नै पर्यो, जौतिल कुश गर्नलाई चाहियो, छेत्रीको कुल तार्नु पर्यो, चाहियो बाहुन राजा चाहियो। नेवारलाई राजा नचाहिने भनेको अहिले ज्यापुरलाई हो, सबभन्दा गद्दार गर्ने ज्यापुर हो। अरू नेवारहरूले गद्दार गरेको छैन, हामी तामाङले गरेका छैनौँ, क्षेत्रीयले पनि गरेका छैनन्। सबभन्दा सकल रूपमा छेत्रीको कुल थाम्ने भनेको शाहवंशी राजा हो। चाहे हिजो अरूले मुसलमान भन्छ भने पनि उनले 1799 पछि धर्म धारण गरेछ पृथ्वीनारायणसम्म पत्थर घटा देउघर पारी बसेर, त्यस पछाडि कश्यप व्रत धारण गरेर 1831मा बिना रक्तपात इन्द्र जात्राको दिन यहाँ आक्रमण गरेर नेपाल राज्यको आधिपत्य जमाएको हो उसले।
तपाईँ यो खाली खुट्टा चाहिँ कहिलेसम्म हिँड्नुहुन्छ?
मेरो अब करिब करिब 25 वर्षको मेरो सङ्कल्प हो। राजा आएर मैले जुत्ता लाउँछु भन्ने होइन, राजा आउँदैमा मैले जुत्ता लाउनुपर्छ भन्ने छैन। यो मेरो
कति वर्षमा तपाईँ खाली खुट्टा हिँडेको कति समय भयो?
24 वर्ष पुरा भएर अब 25 वर्ष लाग्दैछ, 5 महिना बाँकी छ भने म शिव भगवान पशुपतिनाथ पाशुपतिनाथ उत्पत्ति भएको देश, विश्वको अखण्डता भनेको in world no suzerainty another country, only big suzerain country is only in Nepal.
ल अन्तिम प्रश्न मेरो, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्न चाहनुहुन्छ?
केपी ओली शर्मा, तिमी इज्जत साथ राधिका शाक्यलाई लिएर एक ठाउँमा बस, छोइला ऐला कचेला बजी खाऊ, नेवानीको खोकिला कुर, हामीलाई मतलब छैन। तर तिमीले गरेको राजनीतिक पृष्ठभूमि राम्रो भएन, तिमी कुमाई हौ, तिमी ज्यानमारा हौ, दुर्गा पाईको हजुरबाउ मार्ने तिमी हो, तिमीलाई पनि मार्नुपर्छ भन्छु म।
बा नमस्कार, स्वागत छ यहाँलाई।
डबल नमस्कार, आशीर्वाद।
के छ अनि आज राजा फर्काउने आन्दोलनमा आउनु भएको छ, के छ राजा फर्किने अवस्था देख्नु भएको छ?
राजा फर्किनु भने देशमा शुभ हुन्छ, यी भएका अनिष्ट हट्छन्। यहाँ अनिष्ट भयो।
ल के भन्न चाहनुहुन्छ अहिले देशका नेताहरूलाई?
अब भन्छु सर, देशमा शान्ति ल्याउन राजा चाहिन्छ। राष्ट्रपतिको ठाउँमा राजा राखेर कार्यकारी प्रधानमन्त्री रहनेछन्। आलो पालो हातेमालो राजा चाहिन्छ भन्नुहोला। राजालाई आरोप छ, राजालाई वंशको आरोप छ। पार्टी दलले भय गरेका राष्ट्रकै 1700 होइन 17,000 जनता खोइ राजाबाट फाँसीको हुकुम हुनेछ। हाम्रा नेताज्यूहरू गरुड देख्छ सर्प भए जसरी फर्केर नहेरी भाग्नेछन्। रानो बिनाको मौरी जस्तो अशुभ अनिष्ट आयो, एकै दिन डबल गाडी हिलोमा फस्नु। कहाँ कहाँदेखि उडेर आएको सीता एयरलाइन्स प्लेन पाइलटसहित 19जना मनोहरा खोलामा ध्वस्त। इन्जिनियर बोकेर पोखरा गएको प्लेन फर्केर आएन। जसलाई पऱ्यो उसलाई थाहा हुन्छ। कोरोना, भूकम्प, डेङ्गु, देश नै अशुभ छ, अनिष्ट छ। नेताज्यूहरूलाई गाली गर्दैमा फाइनेन्सको पैसा आउँदैन, राजा चाहिन्छ। एयरपोर्टबाट उडेको प्लेन त्यहीँ जोतिनु, अशुभ अनिष्ट आयो, शुभ ल्याउन राजा बोलायो। पत्रकार मिडियालाई हृदयदेखि धन्यवाद भन्दै राजा आउन भागवत 21 आशीर्वाद। पहिला पनि जनताले राजा हटाएका होइनन्। द्वन्द्वमा पार्टीले लुटेको धन बिटा बिटा छर्न थालेपछि सर्वसाधारण जेलामा चिच्याएका हुन्। धनवीर खड्का कोटेश्वर 32 पहेँलो आकाशे पुलमुनि सानो फुटपाथ पसल मै हुँ। देशमा शान्ति ल्याउन आलो पालो हातेमालो राजा चाहिन्छ, नत्र हामी अर्ध नेपाली अर्कै देशले कब्जा गर्छ, जस्तै सिक्किम, दार्जिलिङ। प्रकृति समेत उपद्रो भएछ। 10 मुरी धान फल्ने खेतमा 3 मुरीमा चित्त बुझाउनु पर्छ, खर्च 10 मुरीकै लाग्छ। यही भएर देशमा शुभ ल्याउन राजा चाहिन्छ। फाल्गुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले दिनुभएको सन्देश सुन्दा हाम्रा नेताज्यूहरूको खुट्टा अहिलेसम्म लिरी लिरी, म जस्तै लिरी लिरी छन्, तङ्ग्रिन सके छैन। देशमा अनिष्ट हटाउन राजा चाहिन्छ भन्नुहोला। युवराज राजा भएपछि युवराज प्रकृतिले सुधार्छ, होइन र? देशमा अब हुने अनिष्ट भयावह राजा ल्याएर रोक्नुपर्छ। 2046, 2062, 2063 पनि चुनावबाट होइन, जनताबाटै व्यवस्था आएको हो। नमस्कार, आशीर्वाद, आशीर्वाद।
ल धन्यवाद यहाँलाई।